मलाई हजुरहरूको साथ सपोर्टको आवश्यकता धेरै छ गाइज यो टाइममा। प्लिज गाइज सपोर्ट। काँक्रा दिएर जानुभएको छ। ल guys, welcome back my day 7 पैदल यात्रामा। म अहिले बागलुङ बजारमा छु। म चाहिँ यहाँदेखि हिँड्न लागिसकेँ, ब्याग प्याक गरिसकेँ है, जुत्ता पनि लगाइसकेँ, अनि सबै थोक भइसक्यो गाइज। मेरो केही सामान छुट्यो कि म हेर्छु टक्क तरिकाले। ल केही पनि छुटेको छैन है। म चाहिँ एकदम जानुभन्दा अगाडि पुरा सामानहरू चेक गर्नुपर्छ होइन, सामानहरू बिर्सिन सक्छ, केही गर्छ। आजको खाना चाहिँ गाइज कुसमामा हुनेछ। म चाहिँ यहाँदेखि हिँडिसकेको छु। अब चाहिँ मलाई करिब 2 घन्टा लाग्नेछ खाना खाने ठाउँ पुग्नको लागि। कुसमा पुग्नु छ। अब त्यहाँ पुगेर खाना खान्छु म है। अनि त्यहाँदेखि अझै कति टाइम लाग्छ हेरौँ गाइज, थाहा छैन मलाई पनि कति लाग्छ। गुगल म्यापमा चाहिँ अब 3 घन्टा देखाउँछ यहाँदेखि कुसमा जानको लागि। 3 घन्टा चाहिँ म यहाँदेखि कुसमा गएर खाना खाएर त्यहाँदेखि फेरि हिँड्नेछु। ल बाँकी हेर्नुहोस्, यो चाहिँ हो बागलुङ। Oh my God. Oh my God. Baglung बजार पनि धेरै ठुलो रहेछ गाइस। कति टाइम लाग्ने हो गाइस मलाई अझै कुसमा पुग्न? अहिले त यार अहिले नै भोक लागिसकेको छ किन खै। तलतिर केही नास्ता पाइयो भने खाएर जान्छु। ल साथीहरू हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ बागलुङमा माता कालिका भगवतीको मन्दिर छ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, म चाहिँ यहाँ मन्दिर नजिक पुगिसकेको छु। यो चाहिँ एकदमै फेमस मन्दिर हो यहाँको। ओ my God. ल गाइस, सबैजनाले बिहान दर्शन गर्नुहोस् माता कालीको, माता भगवतीको है। बिहान सबैजनाले दर्शन गर्नुभयो भने सबैको कार्य सफल हुनेछ। ल हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ हो माता कालीको मन्दिर, यहाँभित्र चाहिँ छ। म चाहिँ अहिले चाहिँ जान पाउँदिनँ किनकि मेरो धेरै टाढाको यात्रा छ है। ल सबैजनाले यहीँबाट भए पनि माता कालीलाई दर्शन गर्न चाहन्छु। नमो माता काली। ल म चाहिँ मेरो बाटो चाहिँ यता हो गाइस। ल माता रक्षा गर्नु, धेरै टाढाको पैदल यात्रा छ पशुपतिनाथसम्मको। अहिले पनि मातालाई प्रणाम गरेर हिँडिसकेको छु यहाँदेखि। अब चाहिँ मेरो बाटो यही तल। यहाँ चाहिँ माता कालीको दर्शन गर्नको लागि धेरै टाढा टाढाबाट मान्छेहरू आउने गर्छन्। अनि इन्डियाबाट, नेपालको सबै ठाउँहरूबाट यहाँ चाहिँ माता कालीको दर्शन गर्न आउँछन्। इन्डियाबाट पनि आउँछन् माता भगवतीको दर्शन गर्नको लागि है। म चाहिँ पशुपतिनाथको यात्रा छ, त्यही भएर म चाहिँ भित्र गएको छैन, बाहिरैबाट माताको दर्शन गरेर आएको छु है। म चाहिँ अर्कोचोटि यो बाटो हिँड्दाखेरि माताको दर्शन गरेर जानेछु, अब भित्रै गएर दर्शन गर्नेछु। अहिले चाहिँ बाहिरैबाट दर्शन गरेर आएको छु। नमो पार्वती पते हर हर महादेव। ल हेर्न सक्नुहुन्छ गाइस, यो पुल चाहिँ हेर्न सक्नुहुन्छ कति अर्को पुल छ यहाँ। ओ my God, हेर्न सक्नुहुन्छ एकदम अर्को पुल। ओहो हो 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 हो, कति खतरा पुल हो यार, धेरै अर्को पुल छ यार गाइज यहाँ त। हेर्नुहुन्छ नदी पनि पुरै, हिजो पानी परेको कारण नदी पनि पुरै धमिलो आएको छ, हेर्न सक्नुहुन्छ। ओहो, मलाई चाहिँ ऊ त्यहाँ तलको सडक जानु छ, ऊ त्यहाँ तलको सडक भई पारी त्यो सडकमा मिल्नु छ। अनि हेर्न सक्नुहुन्छ गाइज, त्यो नदी पारीको सडक चाहिँ मुस्ताङ जाने सडक हो। ल बाँकी हेर्न सक्नुहुन्छ यहाँको सुन्दरता। बागलुङ धेरै सुन्दर छ यार गाइज, बागलुङको ठाउँहरू धेरै सुन्दर छ। ल अब चाहिँ म हिँड्दैछु। आज धेरै टाढासम्मको यात्रा छ। ल हेर्न सक्नुहुन्छ साथीहरू, म चाहिँ छु अहिले काली गण्डकी पुलनिर। नदीदेखि यता चाहिँ बागलुङ हो, पाल्नोपट्टि चाहिँ पर्वत। म चाहिँ अब पर्वत जिल्लामा प्रवेश गरिसकेको छु। यहाँदेखि कुस्मा पुग्न मलाई अझै पनि 2 घन्टा लाग्नेछ। कुस्मा पुगेर म त्यहाँ चाहिँ खाना खाएर त्यहाँदेखि हिँड्नेछु। ल हेरौँ, सीमा क्षेत्र प्रारम्भ, जिल्ला ट्राफिक कार्यालय पर्वत। पर्वत जिल्लामा प्रवेश गरिसकेको छु फाइनली। अनि हेर्न सक्नुहुन्छ गाइस, यता माथिको बाटो चाहिँ मनाङ मुस्ताङ जाने बाटो हो। अनि यो बाटो चाहिँ यही म आएको बाटो। अहिले म चाहिँ यो बाटो जानुपर्छ अगाडि, म चाहिँ यो बाटो जानुपर्छ। यो बाटो चाहिँ ठ्याक्कै पोखरा जाने बाटो, यो बाटो चाहिँ मुक्तिनाथ जाने बाटो हो गाइस। ल हेर्न सक्नुहुन्छ, बाँकी यही हो यहाँको भ्यू, एकदम बवाल तरिकाको छ। म चाहिँ यहाँदेखि कुस्माको लागि हिँडिसकेको छु। मलाई चाहिँ यो ठाउँदेखि कुस्मा पुग्न अझै 10 किलोमिटर छ। एकजना भाइले चाहिँ मलाई काँक्रा दिएर जानुभएको छ। मलाई यार यो बाटोमा चाहिँ के भन्दाखेरि भोक लागेर भोक लास्टै लागेको थियो होइन। अनि भगवान्को नाम जप गर्दै हिँडिरहेको थिएँ। अनि कहाँनिरको होटलमा बसौँ, कता बसौँ यार, यसो केही नास्ता खाएर जाउँ भन्ने यस्तो सोचिरहेको थिएँ कि। त्यही क्रममा यार भगवान् सरी एकजना भाइ भेटिए। अनि उनले अचानक आफै स्कुटी रोकेर काँक्रा खानुहुन्छ भनेर काँक्रा निकालेर दिनुभयो। हो my God, thank you भाइ, धेरै धेरै धन्यवाद। हजुरलाई पनि पशुपतिनाथले रक्षा गरून् भन्न चाहन्छु। ल यो गाइज, बाटोमा साथ सपोर्ट धेरै पाइन्छ र यस्तै सपोर्ट पाइन्छ कि गाइज, त्यही भएर पनि मलाई यात्रा गर्ने मोटिभेसन अझै धेरै मिल्छ। यस्तै हो। ल धन्यवाद काँक्रा दिएकोमा। मलाई चाहिँ ठ्याक्कै भोक लागेको समयमा कसरी भगवान् सरी, ओ my God, भगवान् सरी आउनुभयो यार उहाँ भाइ एकजना, तर दिनुभयो यार यो साँच्चीकै भोक लागेको थियो यार गाइज। ल धन्यवाद भाइ यार, धन्यवाद भाइ काँक्रा दिएकोमा। ओ my God, बवाल छ, मिठो छ। ल हेर्न सक्नुहुन्छ साथीहरू, म चाहिँ पर्वतको यो सुन्दर ठाउँमा आइसकेको छु। ओहो हो, वरिपरि डाँडा काँडा हेर्न सक्नुहुन्छ, एकदम बवाल ठाउँ छ गाइज यहाँ। म चाहिँ यहाँदेखि चाहिँ कुस्मा पुग्न 3 किलोमिटर छ। 3 किलोमिटरपछि म कुस्मा पुग्छु। त्यसपछि आजको खाना कुस्मामा, हाय, त्यसपछि खाना खाएर त्यहाँदेखि पनि लगत्तै हिँड्नेछु। यो सुन्दर ठाउँमा आइसकेको छु गाइस। ओ my God, क्या बवाल छ त यार, टक्क एकदम ब्युटिफुल छ त हो ठाउँ के यार। माथितिर जङ्गल हेर्न सक्नुहुन्छ, वाह, सालको रुख मात्रै छ। म चाहिँ कुस्मामा प्रवेश गरिसकेको छु, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ 4 लाइन पनि आइसकेको छ। ओ my God, अब कति छ अझै। म चाहिँ अब होटल खोजेर खानासाना खाएर अब यहाँबाट हिँड्छु यार फेरि। यो चाहिँ बजार क्षेत्र छ, राम्रो खाले हेर्न सक्नुहुन्छ। ओ my God, ठाउँ चाहिँ बवाल छ गाइज, तर यो कचराहरू यो सडकमा किन फालेका छन् यसरी खै? यो अलिक कचराहरू सडकमा भयो कि, यो ठाउँ त बवाल छ, ठाउँ एकदम ब्युटिफुल छ। यो कचराहरू चाहिँ नियन्त्रण गर्नु पर्यो यहाँको मान्छेहरूले है, कचराहरू सडकमा भयो कि। ल बाँकी त ठाउँ एकदम बवाल छ, नम्बर 1 छ। ल गाइज हेर्न सक्नुहुन्छ, यो चाहिँ हो आजको थकाली खाना, कुस्माको थकाली खाना यो गाइज आजको। हेर्न सक्नुहुन्छ एकदम धेरै प्रकारको छ, बवाल तरिकाको।
म चाहिँ अब खाना खाएर हिँडिहाल्नेछु है गाइज। यो दही, चटनी, दाल। अब चाहिँ खाना खाएर म अगाडि बढिसकेको छु है। बाँकी हेर्न सक्नुहुन्छ कुस्माको भ्यू यही हो, एकदम चारैतर्फको भ्यू हजुरलाई देखाउन गइरहेको छु, हेर्न सक्नुहुन्छ। My God. बाँकी भ्लगहरू हेर्दै गर्नु होला गाइस, आउँदैछ है। म चाहिँ अहिले कुस्मामा हिँडिरहेको छु। यति गर्मी छ गाइस यो ठाउँमा, यति गर्मी छ, ओ my God, खतरा गर्मी छ यार, पसिना चुहिरहेको छ अटोमेटिक। सहरमा बसेको बच्चाहरू नै फरक हुन्छ क्या पुरा। मलाई त यो विदेशी रहेछ भन्ने ठानेछ, वेयर are you from भन्छ। ओ my God. हाम्रो गाउँघरतिर भएको भए के भन्थ्यो, कहाँबाट आयो टोक्या, पक बालाई भनिदिनु पक भन्थ्यो होला। गर्मी लाग्दैछ गाइस, हिँड्दा हिँड्दै पानी तातिएछ। अनि एउटा चिसो पानी किनौँ भनेर पानी किन्न गएको पसलमा, अनि एउटा चाहिँ इभी गाडी चलाउने दाइ हुनुहुन्थ्यो, उहाँ पनि पसलतिरै मलाई चाहिँ बाहिरबाट भित्र पसलमा जाँदा देख्नुभयो अनि मेरो पछि पछि आउनुभयो। मैले चाहिँ पानी मागेँ, चिसो पानी दिनु न साहुजी भनेर। अनि उहाँ दाइले चाहिँ पैसा दिनु पर्दैन, म दिन्छु, पैसा नदेऊ है तिमी भनेर भन्नुभयो। अनि मान्नै भएन, उहाँले चाहिँ पैसा दिनुभयो। ल धन्यवाद दाइ तपाईँलाई। उहाँले चाहिँ खै के भएर उहाँले चाहिँ दया मानेर होला, पैदल यात्री भनेर उहाँले चाहिँ माया गरिदिनु भएको छ, यसको लागि धेरै धेरै धन्यवाद उहाँलाई है। चाहिँ पानीको बोतल चाहिँ फेरि गाइज हाम्रो रुकुमतिर चाहिँ यो पानीको बोतललाई 20 रुपियाँ पर्छ है, चिसो भए पनि तातो भए पनि 20 रुपियाँ पर्छ। तर यो बागलुङ अनि यो पर्वत यो साइडमा आएँ, यो साइडमा चाहिँ लास्टै महँगो यार, किन हो यस्तो? 30 रुपियाँ बोतल यार, 30 रुपियाँ बोतल छ यो ठाउँमा, किन महँगो खै कुन्नी? महँगो ठाउँ पनि देख्दिनँ, जताततै विकसित भएको देख्छु। हाम्रो ठाउँभन्दा त विकासै भएको छ क्यारे, फेरि पनि यति महँगो किन हो? यदि तपाईँहरू बागलुङ अथवा पर्वततिरको मान्छे हुनुहुन्छ भने कमेन्ट गर्नु होला किन महँगो पर्छ है। हेर्न सक्नुहुन्छ साथीहरू, म चाहिँ यो ठाउँमा आइसकेको छु। यो हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ एउटा पावर हाउस रहेछ। ओ my God, खतरा रहेछ त यार, धेरै ठुलो बिजुली प्रड्युस गर्दो रहेछ यहाँदेखि, खतरा। अह धेरै ठुलो पावर हाउस रहेछ गाइस। मलाई चाहिँ यहाँदेखि लुम्ले पुग्न अझै 10 किलोमिटर छ। म यहाँदेखि लुम्ले कतिखेर पुग्छु हेरौँ गाइस। म चाहिँ आजको बास लुम्लेमा बस्नेछु अनि भोलि बिहान त्यहाँदेखि हिँडेर फेरि पोखराको लागि जानेछु। पर्सि चाहिँ पोखरा बास हुन्छ। ल आज चाहिँ कतिखेर पुग्छु थाहा छैन, अझै 10 किलोमिटर बाँकी छ, अझै 3-4 घन्टाको बाटो छ। लगातार हिँड्यो भने, त्यो पनि रोक्दै हिँड्यो भने त अझै पनि लाग्न सक्छ 4-5 घन्टा। ल गाइज, कति बजे पुग्छु अझै म लुम्ले? म यदि लगातार हिँडेँ भने 3 घन्टा 23 मिनट लाग्नेछ। म त फेरि बस्दै हिँड्दै गर्छु, फेरि स्लो पनि हिँडेछु, भनेपछि मलाई 4 घन्टा त अझै पनि लाग्छ। ओ my God, 4 घन्टा लाग्नेछ अझै। त्यसपछि म आजको डेस्टिनेसन पुग्नेछु। ओ my God. नमो पार्वती पते हर हर महादेव।
के अरे तपाईँ कहाँबाट आउनुभएको नि?
म रुकुम पश्चिमबाट
ए कति दिन लाग्छ?
यहाँ आउन मलाई 7 दिन लाग्यो।
7 दिन। अब कहाँसम्म पुग्नुहुन्छ?
म पशुपतिनाथ जाँदैछु।
ए राम्रो जानु।
हिँडेरै जाने हो।
तपाईँको कोही साथी चाहिँ आउनुहुन्छ र?
म हिँडेरै जान्छु, एक्लै छु होइन। म चाहिँ पशुपतिनाथको दर्शन गर्नको लागि पैदल यात्रा गरेर पशुपतिनाथ जाँदैछु। कस्तो लाग्छ बाबुहरू?
मलाई राम्रो लाग्छ।
राम्रो लाग्छ?
मेरो चाहिँ टिकटकमा एमआर कमिसन छ, फलो गर्नु है।
ओके।
ल ल राम्रोसँग जाऊ है सबैजना।
नाम के हो नि तपाईँको?
मेरो नाम कमिसन।
सिधा हातमा लेखिछौ।
एकजनाले नाम भनौँ त, नाम बाबुको?
मेरो नाम पर्सन पुन।
प्रशान्त पनि बाबुको?
अमन बराल।
बाबुको?
अमित गदाने।
यिनी बाबुको?
शुभम पुन। मेरो परमेश बराल। एलिक चापागाई। अनुराग बराल।
सनी श्रेष्ठ।
सानो मान्छे।
सुगम केसी।
सानो।
बाबुको नाम?
एलिस चापागाई।
ल
पछाडि पछाडि। मेरो नाम साहिल परेल।
हो। ल सबैजनालाई धन्यवाद। म चाहिँ अब हिँड्छु ल।
हुन्छ।
YouTube commission vlog,
commission
commission vlog, हजुर, कमिसन भ्लग हान्ने चाहिँ मेरो नाम आउँछ। यसो सर र लङ भिडियोहरू छ, बबाल हेरिदिनु ल।
हुन्छ।
ल है, बाई बाई।
बाई बाई।
यो आउँछ भोलि। ल है, बाई बाई। राम्रोसँग बस्नु है सबैजना। ल धन्यवाद। अझै पनि हिँडिरहेको छु। के हो यो भिडियो त भाइरल पनि भएन, केही पनि भएन। यसो भाइरल गरिदिनु पर्यो। पैदल यात्रा गर्दैछु पशुपतिनाथको दर्शन गर्नको लागि। म चाहिँ रुकुम टु पशुपतिनाथसम्मको यात्रा। सबैजनाले साथ सपोर्ट दिनु होला गाइज, प्लिज सपोर्ट। तपाईँको एक लाइक र एक कमेन्टले पनि मलाई धेरै मोटिभेसन दिन्छ गाइज। त्यही भएर प्लिज सबै कहाँ पुर्याइदिनुहोस् कि नेपालीले पनि पैदल यात्रा गर्दैछ यार। सानो कुरा होइन गाइज, आज लगातार 7 दिन भयो पैदल यात्रा गरेको। यो सामान्य कुरा हुँदै होइन, हो कि नै गाइज? एक दुई दिन हिँड्ने बित्तिकै खुट्टा थाकेर पुरा खुट्टामा फोकाहरू उठेर लास्टै हैरानै हुन्छ। म त लगातार 7 दिन हिँडिरहेको छु। 7 दिन, आजसँग 7 दिन हुन्छ मेरो लगातार पैदल यात्रा गरेको। ल गाइज, मलाई हजुरहरूको साथ सपोर्टको आवश्यकता धेरै छ गाइज यो टाइममा। Please guys support. ल गाइज, म चाहिँ फाइनली कास्की जिल्लाभित्र प्रवेश गरिसकेको छु। यो चाहिँ हो कास्की जिल्ला। यहाँ अगाडि चाहिँ गेट छ। म चाहिँ आज बास लुम्लेमा बस्ने भन्ने प्लान छ। पानी नपऱ्यो भने हेरौँ, बाटोमा पानी पऱ्यो भने फेरि सताउँछ। सायद पानी परिरहेको छ माथितिर, मान्छे पुरा रेनकोट लगाएर आइरहन्। के गर्ने हो, गाह्रो बनायो त। ओ my God. ल गाइज, म चाहिँ आजको दिनभरि हिँडेर लुम्ले पुगिसकेँ। अहिले साँझको करिब 6 बजेको छ। म 6 बजे लुम्ले पुगिसकेको छु। अब म आज यतै बस्नेवाला छु। ल गाइज, फाइनली यही हो लुम्ले, हेर्न सक्नुहुन्छ। यो चाहिँ हो लुम्ले गाउँ। म चाहिँ आज दिनभरि हिँडेर लुम्ले गाउँ पुगिसकेको छु। म अब आज यतै बस्नेवाला छु। त्यसपछि भोलि बिहानै यहाँदेखि उठेर फेरि पोखराको लागि जानेछु गाइज। भोलि बिहान चाहिँ म बिहानै 6 बजे उठेर फेरि पोखराको लागि जानेछु। ल हेरौँ आजको रुम के कस्तो छ, के कस्तो व्यवस्था छ लुम्लेमा, हेरौँ है। आज नेपालको सबै सर्वाधिक वर्षा हुने ठाउँ भनेको यही हो गाइज। जुन ठाउँमा म आज छु त्यो ठाउँ हो लुम्ले। ल साथीहरू हेर्न सक्नुहुन्छ, आजको रुम चाहिँ मेरो लुम्लेमा यस प्रकारको छ, हेर्न सक्नुहुन्छ। ओ my God, एउटा चाहिँ यहाँ टेबल छ, एउटा खाट, अनि यहाँ चाहिँ यता चाहिँ टोयलेट। ओहो, हेरौँ के कतिले छ यो रुम। आजको रुम चाहिँ एकदम शानदारै छ है मेरो लागि। यति भए त धेरै राम्रो छ गाइज। ल गाइज, फाइनली दिनभरिको पैदल यात्राले धेरै थाकेँ गाइज आज म। आज यहाँबाट होइन गाइज, आज धेरै टाढाबाट हिँडेर आएको, बागलुङदेखि हिँडेर आएको, बागलुङ बजारदेखि हिँडेको म चाहिँ लुम्ले पुगिसकेँ। अब चाहिँ पोखराको लागि भोलि बिहानै जान्छु। भोलिको बसाइ चाहिँ पोखरामा हुन्छ है, पोखराको लागि निस्किन्छु। ल गाइस, बाँकी आज धेरै थाकिएको छ, म नुहाउनु पर्छ है। नुहाउने अनि नुहाइसकेपछि भिडियो एडिट गर्ने, भिडियो एडिट गर्दा गर्दै निन्द्रा लागेर हुसुकै निदाइहाल्छु, धेरै थाकेको भएर त होला गाइज। ल साथीहरू, आजलाई यति नै, भेटौँला डे 8 पैदल यात्रामा। बाबाई, जय पशुपतिनाथ।